प्रस्तुत छ 2077 साल आश्विन 26 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 26 गते सोमबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 12 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष अनलागा दशमी तिथि दिउँसो 11 बजे बिहान 11 बजेर 22 मिनटसम्म, त्यसपछि एकादशी तिथि रहनेछ। अश्लेषा नक्षत्र राति 10 बजेर 51 मिनटसम्म, त्यसपछि मघा नक्षत्र रहनेछ। साध्य योग साँझ 6 बजेर 5 मिनटसम्म, त्यसपछि शुभ योग रहनेछ। सुरुमा भद्राविष्टिकरण 11 बजेर 22 मिनटसम्म, त्यसपछि बबकरण राति 10 बजेर 46 मिनटसम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा राति 8 बजेर 51 मिनटसम्म, त्यसपछि सिंह राशिमा चन्द्रमा हुनेछ। कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा सौम्य योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 8 बजेर 51 मिनटसम्म कर्कट राशि, त्यसपछि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 3 मिनटमा, सूर्यास्त साँझ 5 बजेर 36 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7 बजेर 30 मिनटदेखि बिहान 8 बजेर 57 मिनटसम्म वायव्य दिशामा रहनेछ। यमघण्ट बिहान 10 बजेर 24 मिनटदेखि बिहान 11 बजेर 51 मिनटसम्म रहनेछ। उद्वेग बार बेला बिहान 11 बजेर 51 मिनटदेखि दिउँसो 1 बजेर 18 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6 बजेर 3 मिनटदेखि बिहान 7 बजेर 30 मिनटसम्म रहनेछ। शुभ बार बेला बिहान 8 बजेर 57 मिनटदेखि बिहान 10 बजेर 24 मिनटसम्म रहनेछ भने लाभ बार बेला दिउँसो 2 बजेर 45 मिनटदेखि दिउँसो 4 बजेर 12 मिनटसम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको प्रयास र मेहनतले कुनै पनि रोकिएका कामहरूलाई दोहोर्याएर काम गर्नुहुन्छ भने सफलता हात पार्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट भने सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। आज सानोतिनो गल्तीले अवसरहरू गुम्न सक्छ, यो कुरामा ध्यान दिनुहोला। आज धैर्य र लगनशीलताले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ, त्यसैले मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज थोरै मन खिन्न रहन सक्छ। व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ ठूलो उपलब्धि भने शून्य बन्दिन सक्छ। आज कारोबारमा विश्वास गरेकाहरूले झोक्क्याउन सक्छन्, यो कुरामा ध्यान दिनुहोस्। आज घर परिवार गृहस्थ जीवनमा भने सामान्य बोझहरू तपाईँको शिरमा रहन सक्छ, यसले केही मानसिक तनाव भने दिन सक्ने देखिन्छ, यो कुरामा ध्यान दिनुहोस् र घर परिवारहरूको सदस्यहरूको भावना बुझेर साथ सहयोगमा बढ्ने कोसिस गर्नु तपाईँको लागि राम्रो हुनेछ। प्रेमीको साथ सहयोगले केही कठिनाइहरूमा राहत महसुस गर्न सक्ने समय रहेको छ। कठिनाइहरू र तनावहरू आफ्नो प्रेमीसँग सेयर गर्नुहोला। आज विद्यार्थी वर्गहरूको लागि भने मेहनत अनुसारको प्रतिफल भने केही शून्य बन्दिन सक्छ र पनि भोलिको सफलतालाई सम्झेर आज मेहनत गर्नुपर्ने समय रहेको छ भने स्वास्थ्यमा मानसिक तनाव, अस्थिरपनहरू र मन खिन्न रहन सक्छ। यसले जोस सागरमा कमी ल्याउन सक्ने हुँदा यो कुरामा ध्यान दिनुहोला। योगा व्यायाम गर्नु, स्वस्थ खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो।
शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँले आँटेको कामहरूमा, हाके ताकेको कामहरूमा केही सफलता मिल्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि अधुरा कामहरू पुरा गर्न सक्ने समय रहेको छ। कुनै पनि रोकिएका कामहरू पुनः सुचारू हुन सक्छ। आजको दिन काम कार्यमा साथीभाइबाट अपेक्षा गरेअनुसार केही साथ सहयोग मिल्न सक्ने दिन हो भने गरेको कामको प्रतिफल मिल्ने हुँदा मनोबल केही बढ्न सक्ने समय पनि रहेको छ। अवसरहरूबाट केही लाभ लिएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो नै बन्न सक्छ भने व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा लाभ उठाउन सक्ने समय हो भने आर्थिक आयको नयाँ स्रोत पनि फेला पर्न सक्ने समय रहेको छ। आज कुनै पनि कारोबारहरू अनुकूल परिस्थितिमा सुसम्पन्न हुन सक्ने समय हो भने काम र व्यावसायिक यात्राले तपाईँलाई नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकट हुन सघाउनेछ। आज परिवार दाजुभाइबाट साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। केही भाग्यले पनि साथ दिन सक्छ, तर तपाईँले मेहनत भने गर्न नछोड्नुहोला। भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्ने भन्ने होइन। मेहनत गरेको क्षेत्रमा केही सफलता र खुसी मिल्न सक्ने दिन हो। आज इष्टमित्रमा सहयोगी भावना जाग्नेछ भने आज प्रेमीको साथ सहयोगले दिन केही रमाइलो पनि बनाउन सक्ने दिन रहेको छ। अध्ययनमा लगाव बढ्नेछ भने स्वास्थ्यमा तपाईँका लागि त्यस्तो नकारात्मक असर भने देखिँदैन। केही कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने समय रहेको छ। स्वास्थ्यमा पनि सुधार रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज साथीभाइ र शुभचिन्तकहरूले दिएको सुझावहरूलाई तपाईँले ग्रहण गरेर बढ्नुभएमा काम कार्यको पक्षमा केही साथ केही राम्रो हुन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज तपाईँको सामान्य बोलीले हडबडीले गर्दा काम बिग्रिन सक्छ। यो कुरामा भने ध्यान दिनुहोला। आज काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यलाई सीमित बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। धेरै कार्यहरू तपाईँले नलिनुहोला, सीमित कार्यमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ, तर कुनै पनि सोच विचार नगरिकन, शुभ अशुभ समय ख्याल नगरिकन नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो देखिँदैन। आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चबाट थोरै जोगिएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने विशेष कारोबारहरू गर्दै गर्दाखेरि तपाईँले सोच विचार गरेर पारिवारिक सल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज सामान्य दैनिकी खरिद बिक्री गर्न भने राम्रो दिन बन्न सक्छ। आज धेरै महत्त्वाकांक्षी नबन्नुहोला, यसले तपाईँलाई मानसिक तनाव दिन सक्छ। त्यसैले धेरै महत्त्वाकांक्षी नबनिकन गर्दै गरेको काम, गर्दै गरेको व्यवसायमा मेहनत गरेर अगाडि बढ्दा केही सफलता पनि मिल्न सक्ने दिन पनि हो। आज पारिवारिक कुल कुटुम्बसँगको सम्बन्ध राम्रो नै रहनेछ भने प्रेम जीवनमा आज राम्रो साथ सहयोग पाउन सक्ने, भावनाहरू सेयर हुन सक्ने दिन पनि रहेको छ। पारिवारिक साथ सहयोग पाउन सक्ने समय रहेको छ भने परिवारका ठूला सदस्यहरूले दिएको सुझावहरूलाई ग्रहण गरेर अगाडि बढ्नु तपाईँका लागि केही राम्रो बन्न सक्ने देखिन्छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइमा त्यस्तो धेरै उत्कृष्ट भने नहोला, तर मेहनत गरे अनुसार प्रतिफल केही राम्रो मिल्न सक्छ। आज स्वास्थ्यमा सामान्य ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज पारिवारिक जमघटका साथ केही रमाइलो हुन सक्ने, मिष्ठान्न भोजनको योग पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि आज पहिले गरेको कामको सफलता मिल्न सक्ने हुँदा जीवनमा अगाडि बढ्न केही हौसला मिल्न सक्ने पनि देखिन्छ। आज काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने र ठुला व्यक्तिसँग निकटपन बढ्न सक्ने र आफूलाई केही उत्साहित पाउन सक्ने दिन पनि रहेको छ। आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु तपाईँको लागि केही घाटा बनिदिन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। व्यवसायी वर्गहरूको लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ वा भने तपाईका लागि राम्रो दिन बन्न सक्छ। आय इन्कममा केही वृद्धि भएको महसुस हुन सक्छ, तर वृद्धि हुन्छ भन्दैमा एकै दिनमा धेरै उन्नति हुने होइन। महामारीको समय रहेको छ, त्यसैले साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोस्। केही सफलता, केही खुसी मिल्न सक्ने दिन हो। आज तपाईका लागि भाग्य र कर्म केही साथ दिन सक्ने समय रहेको छ भने मेहनत गर्दा सफलता पाउन सक्ने समय रहेको छ। परिवार आफन्तमा नजिक र रमाइलो हुन सक्ने दिन हो भने प्रेम सम्बन्धमा आज निकटपन र आनन्द अनुभव गर्न सक्ने समय रहेको छ। वैवाहिक जीवनमा राम्रो साथ सहयोग पाउन सक्ने दिन हो भने गृहिणी वर्गहरूको लागि घर व्यवहार राम्रो चलाउन सक्ने, सदस्यहरूबाट राम्रो प्रशंसा पाउन सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूको लागि भने अध्ययनतिर राम्रो नै देखिन्छ, तर अध्ययनदेखि बाहेक अतिरिक्त क्रियाकलापमा मन जान सक्ने दिन पनि रहेको छ। आज अपच खानेकुराहरू नखानुहोला, स्वस्थ खानपानमा ध्यान दिएर बढ्नु। स्वास्थ्यका लागि त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन र अन्य ग्रह गोचर स्थिति हेर्दा भने आज जोस जागरमा केही कमी कमजोरी हुन सक्ने समय रहेको छ। शारीरिक थकानहरू बढ्न सक्ने, अनावश्यक कुराहरूले गर्दा मनलाई विचलित बनाउन सक्ने समय रहेको छ। यो कुरामा ध्यान दिनुहोला। कर्मचारी वर्गहरूका लागि भने आज गर्दै गरेको काममा केही मध्यम सफलता मिल्न सक्ने भए पनि आज धेरै ठूलो उपलब्धि भने नहोला। धेरै महत्त्वाकांक्षी योजनाहरू बनाउनुभन्दा तपाईँले गर्दै गरेको कामहरूमा ध्यान दिएर मेहनत गरेर अगाडि बढ्नुभएमा केही सफलता भने हात लाग्न सक्ने दिन हो। आज भाग्यले त्यति साथ नदिन सक्छ। मेहनत अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि आज अपरिचित व्यक्तिहरूलाई आफ्नो व्यापार, व्यवसाय अथवा आर्थिक योजनाहरूलाई लिएर गोप्य रहस्यहरू नखोल्नु राम्रो हुनेछ भने सहयोग गर्छु भनेर आशा देखाउनेहरूबाट हात मिलाउनु अघि धेरै सोच विचार गर्नुपर्ने समय पनि रहेको छ। आज आर्थिक कारोबारमा विशेष ध्यान दिनुहोला। सानो गल्तीले केही दुःख दिन सक्ने समय पनि रहेको छ। आज आर्थिक अत्यधिक खर्चमा पनि तपाईँले जोगिनुपर्ने समय रहेको छ भने पारिवारिक केही झमेलाहरू आज आइपर्न सक्छन्। ती पारिवारिक झमेलाहरूलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोस्, तर त्यही कुरालाई लिएर मानसिक तनावहरू लिएर बढ्नुभएमा तपाईँको दिन खल्लो बनिदिन सक्छ। आज प्रेम जीवनमा एक अर्कालाई राम्ररी बुझ्नको लागि आफ्नो प्रेमीसँग केही समय बिताउनुहोस् र केही तनावहरू छन् भने साँझको समय आफ्नो प्रेमीलाई सुनाउनुहोस्, वैवाहिक सम्बन्ध आफ्नो वैवाहिक पार्टनरसँग सुनाउनुहोस्। यसले तपाईँको असर तनावहरू केही कम गर्न मद्दत पुग्नेछ। अध्ययनमा विद्यार्थी वर्गहरूको लागि त्यस्तो धेरै लगाव बन्ने कम हुन सक्छ। मेहनत गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा, यात्रामा, चोटपटकमा विशेष ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको आर्थिक आम्दानीमा केही स्रोत बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि अपुरा कामहरू पुरा गर्न सक्ने समय रहेको छ भने आज साथीभाइको साथ सहयोग मिल्न सक्ने, यसले तपाईँलाई थप काम कार्यमा अगाडि बढ्न प्रेरित गर्न सक्ने समय पनि रहेको छ भने सहकर्मीबाट राम्रो साथ सहयोग मिल्न सक्ने समय हो। भाग्य र परिस्थितिले केही साथ दिन सक्ने समय रहेको छ, तर भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही खुसी पाउन सक्ने समय रहेको छ। आज प्रगतिमूलक पथमा अग्रसर हुन सकिन्छ। आज अन्य ठुला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै राम्रो पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक जीवन भयो, राजनीतिक जीवनमा तपाईँ हुनुहुन्छ, आबद्ध हुनुहुन्छ भने मेहनत गर्दा केही सफलता, केही मान सम्मान वृद्धि हुन सक्ने समय रहेको छ भने विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि पनि आज राम्रो समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्नका लागि राम्रो दिन बन्न सक्छ। प्रतिफल सामान्य बनिदिन सक्छ, तर भोलिको लागि राम्रो जग बसाउने समय पनि रहेको छ। आज ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न हुन सक्छ। परिवारमा घरका ठुला मान्छेले दिएको सुझावहरू तपाईँको लागि राम्रो बन्नेछ। पारिवारिक साथ सहयोग पाउन सक्ने समय रहेको छ। आज प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने समय हो भने खुसी लिन र दिन सक्ने समय पनि रहेको छ। अध्ययन पक्ष राम्रो नै देखिन्छ। गुरुजनहरूबाट साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा सुधारोन्मुख देखिन्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज काम कार्यमा सफलता हासिल गर्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि आफ्नो काम कार्यबाट केही प्रशंसा पाउन सक्ने, केही उपहारहरू मिल्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको सिलसिलामा केही राम्रो व्यक्तिसँग निकटपन बढ्न सक्ने समय रहेको छ भने प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने समय पनि रहेको छ। आज दिगो कामको थालनी हुन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्र फस्टाउन सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्नेछ भने कारोबारहरू गर्दै हुनुहुन्छ, सट्टापट्टाको कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने राम्रोमा सम्पन्न हुन सक्ने समय पनि रहेको छ। आज दैनिकी आय इन्कममा केही वृद्धि भएको महसुस हुन सक्छ, तर वृद्धि भयो भन्दैमा एकै दिनमा धेरै राम्रो हुने भन्ने होइन। मेहनत अनुसार केही प्रतिफल, केही मुनाफा मिल्न सक्ने समय हो। आज व्यापार व्यवसायमा फाइदा लिन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोगले तपाईमा भएको आशामा वृद्धि हुनेछ भने आशा जाग्नेछ। राजनीतिक भयो, सामाजिक जिम्मेवारीहरू थपिन सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, वैवाहिक सम्बन्धहरू राम्रो बन्न सक्ने समय रहेको छ भने पारिवारिक जीवन राम्रोसँग व्यतीत हुन सक्ने समय पनि रहेको छ। बलाकुसारीहरू हुन सक्ने समय रहेको छ भने आज अध्ययनमा जोस जागर बढ्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पनि आज स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। सकारात्मक सोच र मेहनत गर्दै अगाडि बढ्नुहोस्, दिन केही राम्रो बन्दिन सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। भोलिको लागि आज जग बसाउनु पर्ने समय रहेको छ भने अवसरहरूको खोजीको लागि केही दौडधुप भने हुन सक्छ, तर सफलता भने हात पार्न सक्ने समय रहेको छ। आज धेरै उपलब्धि भने नहोला, थोरै उपलब्धिमा मन बुझाउनु पर्ने दिन भए तापनि मन भने केही प्रसन्न पनि हुन सक्छ। कर्मचारी वर्गहरूका लागि केही समस्याहरूमा अल्झिए तापनि सफलता पनि हात पार्न सक्ने समय रहेको छ भने आज सेवामूलक कामले तपाईलाई आनन्दित बनाउन सक्ने समय रहेको छ। सहयोगीबाट केही साथ सहयोग पाउन सक्ने समय रहेको छ, तर अपेक्षा गरे अनुसार ठूलो साथ भने नहोला। आज तपाईले आफ्नो समयअनुसार आफूलाई बदल्ने कोसिस गर्दा राम्रो हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ भने आज निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनत र आशाको दियोले भोलिलाई अवश्य उज्यालो पार्न सक्नेछ। आज परिवारको साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुँदा मन प्रसन्न हुन सक्ने समय पनि रहेको छ। आज परिवारको भावनाहरूलाई बुझेर सुझावहरूलाई शिरोधार्य गरेर अगाडि बढ्नुभएमा तपाईँका लागि दिन केही राम्रो बनिन सक्छ। आज थोरै मन खिन्न रहन सक्छ, मनलाई स्थिर गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। तनावहरूलाई तपाईँले सेयर गर्नुहोस्, परिवारमा आफ्नो प्रेमीसँग सेयर गर्नुहोस्, यसले तपाईँलाई राहत मिल्नेछ भने आज सकारात्मक सोच लिएर अगाडि बढ्नुभएमा केही सफलता मिल्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूको लागि आज को मेहनतले भोलिको दिन अवश्य राम्रो पार्न सक्छ। मेहनत गरेर अगाडि बढ्नुहोला। स्वस्थ खानपानमा ध्यान दिनुहोस्, योगा व्यायाममा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिन।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँका लागि केही शारीरिक थकानमा वृद्धि हुन सक्ने, शारीरिक थकान बढ्न सक्ने, मांसपेशीहरू दुख्न सक्ने समय रहेको छ भने यसले तपाईँको जोस जागरमा केही कमी ल्याउन सक्ने, स्वास्थ्यको गडबडीले गर्दा दिन केही प्रतिकूल बन्न सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। कर्मचारी वर्गहरूका लागि आज आँटेको चिताएको कामहरू सबै पुरा नहुन सक्छ। काम कार्यमा चुनौतीहरू हुन सक्छन्। सफलता प्राप्त गर्न चुनौतीसँग डटेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको कमी कमजोरीहरूले गर्दा सहयोगीले साथ दिन पनि आनाकानी गर्न सक्छन्। दोहोर्याएर गरेको कामले केही सफलता मिल्न सक्छ। घर व्यवहार केही मध्यम रूपमा चल्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज जथाभावी लगानी गर्नु त्यति राम्रो देखिँदैन। आज दैनिकी इन्कमले घर व्यवहार चलाउन थोरै हम्मे हम्मे भन्ने पर्न सक्छ, तर मेहनत गर्दा केही सफलता केही राम्रो पनि हुन सक्ने दिन हो भने आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। खर्च गर्ने कुरामा विशेष ध्यान दिनुहोला। ऋण लेनदेनको कारोबार आज स्थगित गरेको राम्रो हुनेछ। आज पारिवारिक जीवनमा एकअर्कामा केही खिचातानीहरू हुन सक्छ। वातावरण त्यति राम्रो नहुन सक्छ। भलाकुसारी राम्रो नभनिदिन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोस्। परिवारको सदस्यहरूले के चाहेका छन् ती कुरामा विशेष ध्यान दिएर र उनीहरूको मनोभावना बुझेर साथ दिने कोसिस गर्नुभएमा राम्रो हुन सक्छ। प्रेमीको साथले तपाईँलाई केही राम्रो हुनेछ भने प्रेम सम्बन्ध राम्रो, वैवाहिक सम्बन्धबाट राम्रो साथ पाउन सक्ने समय रहेको छ भने आज अध्ययनमा त्यति राम्रो देखिँदैन। अध्ययनमा बढी मेहनत गर्नुपर्ने समय रहेको छ भने यात्रा गर्दै हुनुहुन्छ भने सावधानी रहेर अगाडि बढ्नुहोला। स्वस्थ खानपानमा ध्यान दिनुहोला। आजको लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको लागि दिन केही राम्रो अनुकूल बनिदिन सक्ने समय रहेको छ। आशा गरे केही कुराहरू परिणाम प्राप्त हुन सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूको लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो। आज छोटो समयमा कार्यहरू सम्पादन गर्न सक्ने र केही उपलब्धि हात पार्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको प्रशंसा गर्दै केही उपहारहरू मिल्न सक्ने वा प्रशंसा मात्र पनि हुन सक्ने दिन रहेको छ भने कामदेखि बाहिर आज अतिरिक्त गतिविधिहरूमा तपाईँलाई सामेल हुन मन लाग्न सक्ने समय रहेको छ भने रुचि बढ्न सक्छ र सामेल हुने अवसर पनि प्राप्त हुन सक्छ। व्यवसायी वर्गहरूका लागि कारोबारहरू सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो भने आज दैनिकी इन्कममा केही वृद्धि भएको महसुस हुनेछ। आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि राम्रो दिन बन्नेछ भने पारिवारिक आफन्तमा केही जमघट केही रमाइलो बन्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने र केही रमाइलो घुमफिर पनि हुन सक्ने समय रहेको छ। आज रमाइलो गर्ने क्रममा केही खर्च पनि हुन सक्छ भने विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। पढाइ अतिरिक्त क्रियाकलापहरूमा मन जान सक्ने समय पनि रहेको छ भने गुरुजनहरूबाट साथीभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। यसले मन प्रसन्न हुन सक्ने समय रहेको छ। आज तपाईँले मेहनत गर्दा केही सफलता पाउन सक्ने समय हो। अल्छी गर्दा भने तपाईँको लागि दिन नराम्रो बन्न सक्छ। त्यसैले मेहनत गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य राम्रो नै देखिन्छ। आजको लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँका लागि दिन केही अनुकूल बन्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै काम कार्यमा केही अगाडि बढ्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यमा अग्रसर हुने अवसर प्राप्त हुनेछ। आज तपाईँको काम कार्यले लिएर केही योजनाहरू बन्न सक्छन् र दिगो कामको अवसर मिल्न सक्ने समय रहेको छ। सानातिना चुनौतीहरू आइपर्न सक्छन्, तर तपाईँले चुनौतीहरूसँग डटेर बढ्नुभएमा सफलता अवश्य मिल्न सक्ने समय हो। आज तपाईँको सानो प्रयासले समस्याहरूको समाधान गर्न सक्षम हुन सक्ने समय पनि रहेको छ भने कृषि पशुधनको क्षेत्र राम्रो नै रहनेछ। राजनीति जीवनमा प्रगति र सम्मानमूलक दिन बन्न सक्छ। आज विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि पनि दिन राम्रो बन्नेछ भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीको उचित प्रतिफल पाउन सक्ने समय पनि रहेको छ। आज आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने समय रहेको छ भने व्यवसाय वर्गहरूका लागि आज वातावरण केही सहज बनिदिन सक्ने समय रहेको छ। आज आफन्त परिवारसँग केही निकटपन बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने समय रहेको छ भने कुल कुटुम्बसँगको सम्बन्ध पनि राम्रो नै रहनेछ। शत्रु पराजित गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँका लागि राम्रो, थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुभएमा तपाईँका लागि राम्रो बन्न सक्छ।
सम्बन्धलाई सुमधुर बनाउन आफ्नो प्रेमीलाई समय दिने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन पक्ष राम्रो नै देखिन्छ। अध्ययनप्रतिको लगाव बढ्न सक्ने, मेहनत गर्न सक्ने समय रहेको छ भने आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन। खानपिनमा ध्यान दिनुहोस्, राम्रो नै हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँले आफूमा आएका अवसरहरूलाई तपाईँले चिनेर अगाडि बढ्नुभएमा घाटाको सामना गर्नुपर्ने अवस्था भने नआउन सक्छ। कर्मचारी वर्गहरूका लागि भने आज काम कार्यमा तपाईँले मेहनत गरे अनुसार केही सफलता मिल्न सक्ने दिन रहेको छ, तर प्रतीक्षाको फल ठुलो भने नहुन सक्छ। यसले थोरै मन खिन्न बनाउन सक्छ। आज काम कार्यमा सहयोगीहरूले अपेक्षा गरे अनुसार धेरै ठुलो साथ भने नदिन सक्छन्, तर घनिष्ठ मित्रहरूबाट भने तपाईँको लागि साथ सहयोग पाउन सक्ने र यसले थप हौसला बढ्न सक्ने दिन पनि रहेको छ। आज बल बुद्धिले भ्याएसम्म सामान्य सफलता मिल्न सक्ने समय रहेको छ। काम कार्यलाई लिएर र सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर भलाकुसारी गरेर अगाडि बढ्ने कोसिस गर्नुभएमा काम कार्यको पक्ष राम्रो बनिदिन सक्छ। आज प्रतिस्पर्धीहरूसँग डटेर पनि अगाडि बढ्ने कुरामा तपाईँ पछि नहट्नुहोला। व्यवसायी वर्गहरूको लागि सफलता पाउन आज धेरै कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ भने भाग्यले त्यति साथ भने नदिन सक्छ। चुनौतीहरूसँग जुधेर बढ्नुभएमा केही सफलता मिल्न सक्ने समय रहेको छ। महामारीको समय छ, साँझ बिहान मेहनत गरेर अगाडि बढ्दा भोलिको दिन अवश्य सफलता भने मिल्न सक्छ। आज परिवारबाट राम्रो साथ सहयोग पाउन सक्ने, थप हौसला मिल्न सक्ने समय रहेको छ भने परिवारसँग साँझको समय भलाकुसारी पनि हुन सक्ने समय रहेको छ र परिवारले दिएको सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुभएमा राम्रो दिन बन्न सक्छ। प्रेम सम्बन्धमा राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि भने आज परिस्थितिले गर्दा अध्ययनमा धेरै समय नदिए तापनि तपाईँले दिएको समयबाट भने राम्रो ज्ञान हासिल गर्न सक्ने समय रहेको छ। अलिकति समय दिने कोसिस गर्नुहोस्, राम्रो नै रहनेछ भने आज तपाईँले कुनै पनि काम कार्यलाई लिएर वा आर्थिकलाई लिएर वा सम्बन्धलाई लिएर तपाईँले तनाव मनमा लिने भने कोसिस नगर्नुहोला। तनावहरूलाई हटाएर अगाडि बढ्नुभएमा तपाईँको दिन राम्रो बन्न सक्छ र स्वास्थ्यमा पनि राम्रो हुन सक्छ। स्वस्थ खानपान, योगा व्यायाममा ध्यान दिनुहोला। आजको लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको। तपाईँहरूको जीवनमा हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ हामीलाई जानकारी अवश्य दिनुहोला र तपाईँहरूको जानकारी अनुसार नै हामी अझ यसलाई राम्रो बनाउँदै जाने कोसिस गर्नेछौँ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।